भयो
बालेनजीले ट्र्याकमै लगिरहनु भएको थियो कि जेनजीहरूको ट्र्याकमै थियो?
होइन, यसरी बुझ्नुपर्छ। अब यो बालेनजीले ट्र्याकमा लगेको भन्ने भन्दा पनि म चाहिँ त्यसरी बुझ्दिनँ होइन। बालेनजीले चाहिँ कुन ढङ्गले खेल्नु भएको छ अर्को कुरा भयो होइन। उहाँ एउटा काठमाडौँ महानगरपालिका मेयर मात्रै हो, हामीले धेरै ढङ्गले बुझ्न जरुरी पनि छैन। पछिल्ला गतिमा उहाँहरूको सम्बन्ध खासै देखिँदैन। जेनजीहरूले चाहिँ उनीहरूले आऊ आऊ मात्रै भनेको चाहिँ तपाईँको चाहिँ नि बालेनजीले म पनि छु भनेको अवस्था अहिले पनि म देखिनँ। त्यसकारण चाहिँ यो जेनजी एउटा पहिलो कुरो त जेनजी भने एउटा पुस्ता भयो, पुस्ता तपाईँ सबै पार्टीमा छन्, ती मान्छेहरू पनि हामी आउँ भन्दै आइरहेका छन्। यसले चाहिँ खास आन्दोलनलाई धुमिल बनाइरहेको छ होइन। त्यसकारण यो परिस्थिति भएको हुनाले यो सरकारलाई पनि अप्ठ्यारो छ। त्यति बेला चाहिँ जो 23-24 को परिस्थिति थियो त्यो बेलामा हामीले राष्ट्रपति पनि नरहने गरी अरू कोही डिक्टेटर एक हिसाबको चाहिँ कसैले पावर एक्सर्साइज गर्न सक्ने मान्छे ल्याएर राखेको थियो भने यो सबै परिवर्तन सम्भव थियो। जब हामी आधा आन्दोलन भयो, आधा आन्दोलन भएपछि तपाईँको संविधान त बचेकै छ, संविधानलाई तपाईँले केही गर्न सक्नु भएको छैन। अब हामी फेरि के कुरा गर्दैछौँ भन्दाखेरि संविधान त टेक्नै पर्छ भन्दैछौँ, किनभने यो संविधान फेरि जारी हुन सक्दैन भन्ने कुरा छ। हो, यो परिस्थितिमा चाहिँ तपाईँको अब विदेशी शक्तिले खेल्ने पनि कुरा सामान्य हुनसक्छ। त्योभन्दा बढी के हो भने नेपालको अवस्था नै लथालिङ्ग हुने अवस्था भएको हुनाले जेनजीहरूले त्यो ढङ्गको माग गर्दैन, त्यो पुरा नै हुन सक्दैन। त्यो तरिकाले जाँदाखेरि छैन।
तर यदि मिसन त्यो हो भने त 21मा त चुनाव गर्दैन नि त। मेरो त अनुमान के छ भने यदि मिसन जे मिसनका साथ चाहिँ यो आन्दोलन भएर त्यसको पृष्ठभूमि तयार गरियो, यदि त्यो हो भने त फागुन 21मा चुनाव हुँदैन है सर। यदि फागुन 21मा चुनाव भएन भने के हुन्छ ल बताउनुहोस् अब।
अब यस्तो होइन, तपाईँले भन्नुभएको कुरो मेरो पनि सहमति छ। मैले पनि मिडियामा भन्दै आएको कुरा के भने फागुन 21मा निर्वाचन सम्भव छैन। किन छैन भन्नुहुन्छ भने अहिले दलहरूको चाहिँ तपाईँको चाहिँ आन्तरिक तपाईँले प्रतिस्पर्धा, आन्तरिक लोकतन्त्रको विषय, उहाँहरूको चाहिँ महाधिवेशनको विषय यसरी चर्चामा आइरहेको छ जो टुङ्गोमा पुग्ने अवस्था छैन होइन। त्यसकारण त्यहाँभित्रको चाहिँ द्वन्द्वको कारणले त्यसको प्रभाव कहाँ पर्छ, निर्वाचनमा पर्छ। एउटा कुरो त्यो आफैमा हुन सक्ने अवस्था छैन। अर्को सरकारले त्यो वातावरण बनाउन सकेका छैन, किनभने सबैले यो सरकारको चाहिँ स्थापनाको लागि चाहिँ ओनरसिप लिन सकेका छैन। त्यसकारण सरकारले पनि निर्वाचन गर्न सक्ने अवस्था छैन। त्यसकारण के चाहिँ हुनसक्छ भने फेरि निर्वाचन एकचोटि सरेर होइन, भनेको वैशाख जेठको चाहिँ हाराहारीमा एउटा निर्वाचनको मिति सरेर अनि बल्ल निर्वाचन हुन सक्ने परिस्थिति हो। त्यो बेलामा चाहिँ दलहरू समयमा भयो भने चाहिँ निर्वाचन हुन सक्छ, नत्र निर्वाचन हुन सक्दैन। हेर्नुहोस्, त्यसकारण तर फेरि दलहरूको कुरा के हो भने दलहरूलाई मलाई लाग्छ दलहरूमा भ्रम के छ भन्दाखेरि यो सबै चाहिँ गल्ती जे गरेको छ हामीले गरेको होइन भन्ने छ, उहाँहरूको त्यसरी पञ्चित पाउनुहुन्न। तर मेन कुरा चाहिँ के भन्दाखेरि यो जति लथालिङ्ग अवस्था आयो दलका कारणले आएको, सुशासन उहाँले कायम गर्न नसकेको कारणले आएको, उहाँहरू चाहिँ राज्यप्रति तपाईँको जिम्मेवार हुन नसकेको कारणले आएको, संविधानप्रति वफादार हुन नसकेको कारणले आएको। त्यस कारण त्यसको भागीदार उहाँहरू नै हुनुपर्छ। त्यस कारण उहाँहरूले सत्ता प्राप्ति गर्ने कुरा चाहिँ अब म आउँदैछु।
तर एउटा बहस त अर्को पनि छ नि त, संसद पुनर्स्थापना गरेर जाने र संसदबाट चाहिँ एउटा परिस्थिति बनाउने रे।
संसद पुनर्स्थापना उहाँहरूको चाहिँ लाइन के छ सरकारको तपाईँको भएको पुरानो पार्टीको भने हामी संसद पुनर्स्थापना जाने, त्यसबाट तपाईँको चाहिँ हामी फेरि रिस्टोर गरेर आएर हामीले सञ्चालन गर्ने जुन उहाँहरूको भ्रम छ त्यो भयो भने हेर्नु होला यो आन्दोलन फरक ढङ्गले अगाडि बढ्नेछ। र यो दल अहिले चाहिँ तपाईँको नेताको घर मात्रै जल्यो होइन, मलाई लाग्छ यो भिडले त्यो नेताहरू जलाउँदैन भन्न सकिँदैन, त्यो अवस्था सिर्जना हुन्छ। त्यसकारण चाहिँ संसद पुनर्स्थापना चाहिँ यसको समाधान होइन। संसद पुनर्स्थापना हुनु भने चाहिँ के हो भने यो 76 जना मान्छे चाहिँ नियत मार्नु हो, यो चाहिँ हुन सक्दैन र हुनु हुँदैन।